बालेन शाहलाई भेट्नुभयो तपाईँले, के भन्नुभयो? बालेन शाहजीसँग थोरै भेट भयो क्यार, 5-7 मिनट मात्रै भयो क्यार।
हो, 5-5 7 मिनट, 2-4 मिनट मात्रै हो। अब अझै धेरै बाँकी छ, 35 जिल्ला अझै बाँकी छ लगभग घुम्नुपर्ने।
कति जिल्ला घुम्नु भएछ अहिलेसम्म, के भन्नुभयो?
उहाँले अहिले 35वटा जिल्ला घुम्नुभयो।
ए, 35वटा घुम्नु भएछ र?
भनेपछि झन्डै 37 जिल्ला बाँकी छ अझै, होइन? अब यहाँको के छ वातावरण भन्दाखेरि अब हामीले भनि नै सकेका छौँ, सबै बालेनलाई प्रधानमन्त्री बनाउनलाई एकदमै हतार छ, होइन?
हो।
त्यस कारणले एउटा बेस चाहिँ बनिसकेको छ सिन्धुपालचोकमा, बेस चाहिँ बनिसकेको छ सिन्धुपालचोकमा, खालि फिनिसिङ दिनुपर्ने छ, फिनिसिङ हामी दिइराखेका छौँ र तपाईँको एकदमै अभाव छ।
हजुर।
मैले भने अब सहर एरियामा चाहिँ तपाईँको त्यति आवश्यक छ जस्तो मलाई लाग्दैन, किनभने सहर एरियामा बुझिसकेका छ मान्छेले।
हो।
तर हाम्रो यो चाहिँ जुन गाउँले भेग छ त्यो ठाउँमा चाहिँ तपाईँले आधी घन्टाको स्पिच दिनुपर्ने छ र यो मेलम्ची बजारमा चाहिँ हामी एउटा सेड्युल राख्छौँ, त्यो बेलामा चाहिँ तपाईँलाई हामी लिएर आउनुपर्ने छ भनेर भनिसकेपछि ल ठिक छ, एकदम टाइम चाहिँ एकदम कम छ, होइन, सकेको मिलाउने भन्ने कोसिस छ उहाँहरूले, होइन।
हो।
अब मैले भनिदिइसकेको छु कि जे होस् काठमाडौँको नजिक भएको भए पनि दुर्गम पारेर राखिएको रहेछ 2 नम्बर चाहिँ, होइन।
हजुर।
त्यस कारणले तपाईँको आगमन एकदमै मेन जरुरी छ यहाँ भनेर मैले भनेको छु, उहाँले ओके भनेको छ।
हो।
यो त नआइ त छुँदै छैन,
आउँछु भन्नुभयो। कस्तो लाग्यो तपाईँलाई जुन भेट्दै गर्दाखेरि, अब तपाईँको आफ्नै निर्वाचन क्षेत्रमा आउँदै गर्दाखेरि?
होइन। अब यस्तो छ, अब एकदमै खुसी लाग्यो, होइन, किनभने अब उहाँको अभाव आज देशमा चाहिँ बालेन शाह बालेन शाह भन्दै गर्दाखेरि अब बालेन शाहले नै खोजेर आउनु भएको छ सिन्धुपाल्चोक क्षेत्र भनिसकेपछि हामी त त्योभन्दा बढी खुसी के हुने हो र, होइन।
हो। हो।
र उहाँकै किताबमा हिजो लडेर हिँडेको यो युवा आज उहाँकै अगाडि उम्मेदवार भएर आएको पनि छु, होइन।
हो।
र उहाँकै भिजन र मिसनमा चाहिँ अब सिन्धुपाल्चोक बन्नुपर्ने छ भन्ने सकेपछि अब सिन्धुपाल्चोक जहाँसम्म लाग्छ जुरुक्कै उठ्यो जस्तो लाग्छ क्या मलाई चाहिँ।
है?
अब चाहिँ उठ्यो, जुरुक्कै उठ्छ जस्तो मलाई लाग्छ, विशेष गरी सिन्धुपाल्चोक 2 नम्बर क्षेत्र, किनभने अजय श्रेष्ठ हो नि त यहाँ त, होइन।
सिन्धुपाल्चोक जुरुक्कै उठ्छ। हो।
किनभने हिजो बालेन शाहलाई जुरुक्कै उठाउने त अजय श्रेष्ठ पनि त होला नि त, होइन।
हो।
उहाँको पीडामा चाहिँ हिजो मलम हाल्ने त अजय श्रेष्ठ पनि हो नि त।
हो। हो।
त्यही कारण केमिस्ट्री मिलेको छ, दिमाग मिलेको छ, सबै कुरा मिलेको छ, त्यही अजय श्रेष्ठ सिन्धुपाल्चोक 2 नम्बरमा परेको छ भनेपछि त नमुना नबन्ने कुरै छैन, अब बन्नुपर्छ भन्ने चाहिँ मलाई लागेको छ, खुसी लागेको छ आज धेरै।
हो। खुसी लागेको छ होइन?
हजुर हजुर,
अब जुन बालेन शाह यतिखेर त काठमाडौँ गइसक्नु भएको छ, अब तपाईँको के छ? अब उहाँले कार्यक्रम कहिले आउँछु के छ केही भन्नुभएको छ कि आउँछु मात्रै भन्नुभयो?
मैले अघि नै कुरा भित्र गएर भनिसकेको छु, हाम्रो दाईहरू चाहिँ एकदमै खट्नु भएको, दिपक दाईदेखि लिएर हाम्रो भाइ राजेशदेखि हाम्रो टोटली टिम नै हामी आएको छौँ नि त, होइन।
हो।
भनिसकेपछि एकबद्धता लगभग छौँ हामी, होइन। त्यही गरेर केमिस्ट्री चाहिँ उहाँ जस्तो छ त्यस्तै हो हामी पनि क्या। उहाँ जति हतारमा र एकदम चापमा दौडिनु भएको छ नि त्यत्तिकै हो हामी।
हो।
मैले अहिले उहाँलाई के भनेको छु भने म तपाईँ आउने भनिसकेपछि मात्रै त्यो टाइम लिएर आएको मान्छे हो।
हो।
हामी त बिहान 7 बजे घर दैलो गरेर बेलुका झिसमिसेमा चाहिँ झर्ने हो नि त हामी।
हो।
त्यस कारणले अब बालेन शाह आइसकेपछि हामीलाई केही टिप्स हुन्छ, उहाँले केही छ होला उहाँको चाहिँ भन्नुपर्ने कुराहरू भनेर सुन्न हामी आएको हो नि त, होइन।
हो।
त्यस कारणले गर्दाखेरि हामी चाहिँ अब उहाँले जे हिसाबले हामीलाई त्यो निर्देशन दिनुभन्दा पनि उहाँले चाहिँ अब
होइन, तपाईँले चाहिँ आफ्नो माग राख्नु, अब उहाँले चाहिँ के भन्नुभयो त तपाईँलाई?
उहाँले त अब ठिक छ, तपाईँहरू एकदम तयारीका साथ लाग्नुहोस्, होइन। र जुन हिसाबले तपाईँहरू अगाडि बढ्नु भएको छ त्यसको फुल अब उहाँहरूको साथ सपोर्ट त उहाँलाई नै प्रधानमन्त्री बनाउनु भन्ने हिँड्या हो हामी त, हो कि होइन, हो कि होइन?
हो।
त्यही अनुसारको देश एकचोटि उहाँको प्रधानमन्त्रीको नेतृत्वमा यो देश चल्नुपर्छ भनेर हिँड्या हो नि त।
हो।
त्यस कारणले हामीले पनि त्यही भन्यौँ, उहाँले पनि त्यही भन्नुभयो, एकदमै एक्टिभली छ।
त्यति लामो कुरा हुन सकेन होइन?
होइन, अब उहाँको त फेरि कस्तो छ भने पहिलादेखि विशेष पनि उहाँको 2-5 मिनट हो क्या, होइन।
हो।
चुरो कुरो चट्ट गर्ने अनि टक्क निस्किहाल्ने हो, होइन। अब त्यही हो। त्यस
आज कस्तो भयो आजको घर दैलो कार्यक्रम, कसरी आजको दिन कट्यो? आज त बालेन शाहलाई पनि भेट्नुभयो क्यार, हजुरको वरिष्ठ नेता, आजको दिन कस्तो रह्यो?
एकदमै आज उत्कृष्ट रह्यो। हाम्रो वरिष्ठ नेता बालेन शाहजीसँग पनि भेट भयो र जुन हिसाबले उहाँले मलाई प्रतिक्रियाहरू सोध्नु भएको थियो, होइन, र जुन किसिमको ऊर्जा उहाँले दिएर पठाउनु भएको छ, अझ थप ऊर्जा मिलेको छ, हुन्छ नि।
हजुर।
तपाईँहरूको मोबाइलमा पनि ब्याट्री अलिकति लो भयो भने अलिकति काम गर्न अप्ठ्यारो हुन्छ नि, होइन। फुल चार्ज भयो भने कस्तो हुन्छ त, होइन, काम गर्न सहज हुन्छ। त्यस्तै म अलिकति डिस्चार्ज हो कि भने जस्तो भयो, फेरि बालेनजीसँगको भेटपछि फुल चार्ज भएँ, होइन।
हजुर।
अब यो उकालो कमसेकम 1 घन्टा चढेर हामी आयौँ नि यहाँ, होइन।
हो, एक घन्टा उकालो चढ्नुभयो।
अब 1 घन्टाको उकालो चढेर आयौँ। अब उहाँले भन्नुभएको थियो हाम्रो चाहिँ दाजुभाइ दिदीबहिनीहरूको अवस्था के रहेछ, उहाँहरूको चाहिँ जुन टोलको, होइन, वडाको अवस्था के छ त्यो चाहिँ एकदम मजाले हेर्नु होला, समस्यालाई लिएर आउनु होला भनेर भन्नुभएको थियो, होइन।
अजयजी, तपाईँ सिन्धुपाल्चोकको टोल टोल घर घर हिँडिरहनु भएको छ, कस्तो पाउनुभयो?
हजुर,
यहाँका जनताहरूबाट प्रतिक्रिया के पाइरहनु भएको छ? साथ सपोर्ट कतिको छ, के छ?
होइन, साथ सपोर्ट त एकदम भयङ्कर मैले पाएको छु।
अलिकति पीडामा छ सिन्धुपाल्चोकको 2 नम्बर क्षेत्र चाहिँ। काठमाडौँबाट नजिक जोडिएको 37 किलोमिटर पनि छैन र मेरो विचारले होइन। र भौगोलिक हिसाबले हामी लगभग सिमानामा छौँ होइन। तर यहाँको विकास चाहिँ यसो हेर्दाखेरि तपाईँको पहिला पहिला रुकुम रोल्पा भन्थ्यौँ हामी होइन, रुकुम रोल्पा अहिले कति अगाडि पुगिसकेको छ होइन। तर सिन्धुपाल्चोकलाई चाहिँ रुकुम रोल्पा जस्तो बनाएर राखिएको जस्तो लाग्छ मलाई होइन। किनभने यो पर्यटकीय सम्भावना असाध्यै बोकेको ठाउँ यो होइन। तपाईँले अहिले हामी जुन खालको ब्याकग्राउन्डमा बसिएको छौँ होइन, यहाँ यतिखेर चाहिँ पचासौँ पर्यटकहरू घुमेर बस्ने ठाउँ हो क्या यो। यहाँ एउटा चाहिँ रिसोर्टहरू हुनुपर्थ्यो होइन, र आँखालाई साह्रो आनन्द मिल्ने, आँखाले भ्याएसम्म देखिने ठाउँहरू होइन, यस्तो राम्रो वरदान पाएको ठाउँ हो होइन। त्यस कारणले गर्दाखेरि के के चिजको अभाव छ भन्ने कुरा त यहाँ आएपछि मैले थाहा पाइसकेँ होइन।
अजयजी, तपाईँ अब यहाँ घर दैलो गर्न लागेको लगभग 10-15 दिनभन्दा बढी हुन हुन लागिसक्यो होइन।
भयो।
अब यहाँको जनताको पीडा के कस्तो पाउनुभयो र तपाईँले चाहिँ अब सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 लाई कस्तो बनाउँछु चाहिँ त्यो भिजन बनाउनु भएको छ त नि? यतिखेर हाम्रा दर्शकहरू र सिन्धुपाल्चोकवासीहरू चाहिँ सुन्न हेर्न निकै आतुर छन् कि अजय श्रेष्ठजीले हाम्रो सिन्धुपाल्चोक क्षेत्र नम्बर 2 लाई कस्तो बनाइदिनुहुन्छ होला, के हुन्छ होला?
अब यस्तो छ होइन नि, यस्तो छ,
जनताहरूले भन्न थालिसके घर दैलो गर्दै गर्दा हामी तपाईँलाई भोट दिनलाई आतुर छौँ, तयार छौँ, फागुन 21 कुर्दैछौँ भन्दैछन् त, दिन गन्दैछन् रे।
यस्तो छ क्या। अब तपाईँको बनाउनु पर्ने केही पनि छैन, बनेको छ यो भौगोलिक हिसाबले पुरै वरदान दिएको ठाउँ हो सिन्धुपाल्चोक 2 नम्बर क्षेत्र चाहिँ होइन, थपक्कै छ यहाँ होइन। अब यो ठाउँलाई त मेरो आँखामा आइसकेको छ कि कमसेकम यतिखेर राति भए पनि यहाँ चाहिँ पचासौँ पर्यटकहरूले यो भ्युजलाई चाहिँ निहालेर बसोस्, मलाई त्यो लाग्छ होइन। कमसेकम यहाँ टुरिज्म प्याकेजहरू होस् होइन, र 3 दिन 2 दिन जति बस्ने गरी आओस् होइन, र हामी 5जना हिँड्दाखेरि 4जना पर्यटकसँग ठोकिन पुगोस् होइन। भनेको मतलब डलर त यसरी कुदिराखेको छ हाम्रो देशमा, तर हामीले समाउनु सकेका छैनौँ होइन। भनेको मतलब यो जहाँसम्म लाग्छ पुरानो सत्ताले चाहिँ उहाँहरूको भिजन लिएछै जस्तो मलाई लागेको छ होइन। त्यस कारणले यो ठाउँमा त प्रचुर सम्भावना छ, धेरै छ होइन, एकदम धेरै छ।
सम्भावना धेरै छ हैन?
फेरि यहाँका हाम्रा दाजुभाइ दिदीबहिनीहरू अलिक अति नै सोझो हुनुहुँदो रहेछ क्या, भनेपछि जस्तो गर्दै पनि चुप्लाएर बस्ने, केही नउठाइदिने क्या होइन।
है ए
किनभने यो बोल्नेको पिठो पनि बिक्छ, नबोल्नेको चामल पनि बिक्दैन हेर्नुहोस् होइन। यो अवस्थामा यो आवाजहरू नगुन्जिएको भएर पनि सायद विकासले कम छोएको हुनसक्छ होइन। त्यस कारणले कहिलेकाहीँ चाहिँ मौनताले पनि मान्छेलाई एकदम माथि पुर्याइदिया हुन्छ होइन, कहिलेकाहीँ मौनताले फेरि तलै राखिदिया हुन्छ क्या। त्यस कारणले यहाँको मौनले चाहिँ अलिकति तल भएको हो कि भन्ने मलाई लागेको छ।
हजुर।
त्यस कारणले अब हाम्रो आँखा खुलिसकेको छ। अब त हाम्रो नेता को त बालेन शाह होइन, प्रधानमन्त्री को त बालेन शाह होइन, बालेन शाह।
अजयजी, आज जुन बालेन शाहलाई सिन्धुपाल्चोकमा भेट्दै गर्दाखेरि जुन तपाईँले जुन भेटेका भिडियोहरू, फुटेजहरू, जुन फोटोहरू जसरी सामाजिक सञ्जालमा भाइरल भए, अहिले जुन छताछुलो भएका छन्, सिन्धुपाल्चोकका वासीहरूले भन्न थालिसके अब बालेनजीलाई कहिले चाहिँ सिन्धुपाल्चोकमा आमसभामा ल्याउने, भित्राउने, हामी पनि सिन्धुपाल्चोकवासीले स्वागत गर्नु पर्यो, क्षेत्र नम्बर 2 काले भन्न थालिसके त, कहिले ल्याउनुहुन्छ अब तपाईँको वरिष्ठ नेता बालेन शाहजीलाई?
हजुर हजुर हजुर, ठिक छ। होइन होइन
के छ योजना?
होइन, यो अब योजना हाम्रो एकदमै पाइपलाइनमै हो र जुन हिसाबले हामीले बालेन शाहज्यूलाई यहाँ ल्याउनुपर्छ, उहाँले अघि भनेअनुसार चाहिँ अब 35वटा जति जिल्ला घुमिसकेका छ, अझै धेरै बाँकी छ होइन। त्यो एउटा दिनमा पार्नुपर्ने छ यहाँ भनेर भन्नुभएको छ र टाइम एकदमै म मिलाउँछु होइन। र म पनि आफ्नो, किनभने त्यही किता उठाएर आएको मान्छे हो नि त, भनेको अर्थ चाहिँ बालेनजीलाई चाहिँ मैले के भन्छु भनेदेखि विकट बनाएर राखिएको छ, एकचोटि तपाईँ आएर यो ठाउँलाई चाहिँ एकचोटि बोलिदिनु पनि पर्छ भन्ने मैले पनि भनेको छु। उहाँले ओके पनि गर्नुभएको छ होइन।
के छ सिन्धुपाल्चोकको क्षेत्र नम्बर 2 मा चाहिँ आजसम्म कतिवटा जति घुम्नुभयो, अब कतिवटा चाहिँ बाँकी छ, कहाँ कहाँसम्म पुग्न सकिन्छ, के छ तपाईँहरूको लक्ष्य, कहाँ कहाँ घर दैलोसम्म कहाँ कहाँसम्म पुग्ने योजना छ तपाईँहरूको?
लगभग हामीले 1 देखि 6सम्म घुमिसकेका छौँ, 5सम्म कम्प्लिट भएको छ।
हजुर
अहिले हामी 12 र 13मा छौँ, आज 12मा छौँ अहिले, 13 हामीले घुमिसकेका छौँ र भोलि हाम्रो फेरि निरन्तर अलिकति एउटा दुईवटा वडा छुटेको पनि हुनसक्छ, किनभने त्यो चाहिँ सहर नजिक छ।
हजुर हजुर हो
हामी चाहिँ अलिकति दूर दराजमा चाहिँ जान्छौँ, भनेको जस्तो हामी 5 पोखरी जान्छौँ, त्यसपछि हेलम्बुको प्याकेजहरू हाम्रो बनिराखेको छ, थाङपाल धाप होइन, सबै ठाउँमा हामी पुग्नेछौँ, पुग्नै पर्छ हामीलाई होइन।
हो
किनभनेदेखि भौगोलिकको अध्ययन नगरिकन हामीले विकासको चिजहरू कसरी ल्याउने त होइन।
हो।
अब मैले एजेन्डा त मैले गोजीमा राखेको छु नि यहाँ होइन, किन देखाउने मैले अहिले एजेन्डा होइन।
अजयजी, तपाईँ अब यसरी घर दैलो गर्दै गर्दाखेरि कति घरमा त अब भेटिनुहुन्न, कामकाजमा बिजी व्यस्त पनि हुनुहुन्छ होला, उहाँहरूलाई तपाईँ के भन्नुहुन्छ? भेट्नु भएन उहाँहरूलाई त अब त्यो आश त खुल्दुल त छ, भेट्न पाए हुन्थ्यो भन्ने त, तर भेट्न पाउनु भएन होइन?
होइन, अब यस्तो छ, तपाईँले के सोच्नुभयो भने भेट्नै पर्छ भनेर पनि नसोचिदिनु होला, किनभने तपाईँको मनमा भएको यो अजय श्रेष्ठ हो। तपाईँको चाहिँ यो मैले धेरैचोटि तपाईँहरूलाई भनेको छ, एकचोटि कहिलेकाहीँ चाहिँ खेल एउटा पार्टीले जित्छ, मन अर्को पार्टीले जित्छ भनेको छ। यसपालि सारा जनताको मन हामीले जितेका छौँ। त्यस कारणले यहाँहरूको माहौल घन्टीमय छ भन्ने कुरा पनि मलाई प्रश्न थाहा छ। मैले घन्टीमय हुन्छ भन्दैमा भोलि यो ठाउँमा आउनु पर्दैन भन्ने कुरा होइन। आज म मुस्किलले बरु यो ठाउँमा आइपुगेको छ भने भोलि यो ठाउँमा म 100 चोटि पनि आउनु पर्ने हुन्छ।
होइन अजय सर, हजुर।
किनभने एकछिन तपाईँले मलाई कुरा अलिकति इन्टरकट गर्नुभयो, म एकचोटि आएको मान्छे भोलि 100 चोटि आउनुपर्छ। किनभनेदेखि यो योजना बनाएर ल्याएको छु नि त मैले त, भोलि त योजना बनाएर ल्याउँछु। यदि तपाईँहरूले मलाई जिताएर पठाइदिनु भयो भने भोलि त म त काम गरेर आउने हो, फेरि म सिपाही हुँ क्या, तपाईँ जो म पनि त्यही हो। हेर्नुहोस् होइन, युद्ध स्तरमा काम गर्नुपर्छ मैले।
कतै जिताएर पठाएर फर्केर आउने होइन कि भनेर पनि शङ्का गर्छन् कि यहाँका जनताले त।
अब तपाईँहरू मसँग अलिक बेसीदेखि नै जोडिनु भएको छ तपाईँहरू होइन, धेरै वर्ष भइसक्यो नि त तपाईँहरू मसँग जोडिनु भएको छ।
हो होइन, यहाँका जनताले भन्छन् कि कुराकानी गर्छन् कि
हामी चाहिँ एउटै त्यही त म भन्दैछु तपाईँहरूलाई। कारण के हो भने म आफू त राज्यलाई कर तिरेर म आफू सेटिस्फाई छु नि त, भनेपछि मलाई खाना लाउनुको दुःख पनि छैन।
छैन।
हेर्नुहोस् होइन, मलाई परिवार पाल्न दुःख पनि छैन। राज्यलाई कर तिरेर 8-10 जना भाइहरूलाई रोजगारी सुद्धा दिएर बसिरहेको मान्छे, मलाई यो देशको न 2 रुपियाँ खानु छ न 2 रुपियाँ केही गर्नु छ, मलाई काहीँ लोभ लालचै छैन क्या।
छैन।
भनेको अर्थ म त यो छोरो हुँ, सिन्धुपाल्चोकको छोरा हो नि, यही पहरा छहरामा हुर्केको मान्छे हुँ म।
हो हो।
त्यस कारणले मलाई पहाड चढ्न यो जहाँसुकै जान मलाई केहीले पनि रोक्दैन, छेक्दैन पनि क्या। त्यस कारणले म युज टु मान्छे हुँ। त्यस कारणले भोलिको दिनमा यहाँ आएर तपाईँहरूसँगै बसेर काम गर्ने हो हामीले क्या। भनेको अर्थ हिजो के भयो त्यो मलाई थाहा छैन, र सँगै बसेर धुलो मैलोमा सँगै खाजा खाएर, किनभने हामी त जनताको पक्षमा छौँ नि त, त्यही जनताको पक्षमा सँगै बसेर हामी काम गर्छौँ।
सँगै बसेर यहीँ सिन्धुपाल्चोकको धुलो मैलोमा हिँड्न तयार हुनुहुन्छ तपाईँ?
त्यस कारणले गर्दाखेरि यो चिजमा तपाईँहरूले कहिले पनि कमी कमजोरी केही पनि नसोच्नु होला।
तर अजयजी, यतिखेर राजसभामाथि पनि निकै हमला हुन थालेको छ। हेर्नुहोस् त, जुन झापामा बालेन शाहको अफिस नै तोडफोड भयो, यता तपाईँले आज आफ्नै जुन मतदाताहरूसँग भेट्दै गर्दाखेरि यहाँ धम्की दिन्छन्, धाक धम्की दिन्छन् भन्ने कुरा पनि गर्नुभयो। राजसभामाथिको यो आक्रमणलाई कसरी हेर्नु भएको छ?
होइन, यस्तो यो तपाईँहरूले एकदमै यो कसले के सोच्नुभयो, कसैको बाउको बिर्ता होइन नेपाल। नेपाल तपाईँ हाम्रो सबै बराबरको हक अधिकार छ। र जुन हिसाबले चाहिँ यो कस्तो हुन्छ भने कहिलेकाहीँ तपाईँले खाइरहेको कुरामा एउटा चिज आयो भने त्यसले झम्टिन्छ अरे क्या। यो भएको यही हो, किनभने यो तपाईँहरूले खाइ पाइ आएको 35 वर्षसम्म हामीलाई लडाएर राखेको, हली बनाएर राखेको चिजमा अब हामी आयौँ नि त यो देश चलाउनलाई। हामी आएपछि त तपाईँको त अब यो काम गरेर खाने बानी छैन, तपाईँहरूलाई पसिना चुहाएर नौनारी खियाएर खाने बानी छैन, भाषणकै भरमा देश चलाउँछु भनेर बसेको। अब हामी त काम गरेर आइसकेका छौँ। त्यस कारणले गर्दाखेरि यसमा तपाईँहरूलाई अप्ठ्यारो पर्छ, टेन्सन हुन्छ। अब तपाईँहरूले पनि काम गरेर खानु पर्यो, नौनारी खियाउनु पर्यो, राज्यलाई कर तिरेर आउनु पर्यो। त्यो दायरामा तपाईँहरूलाई ल्याइसकेपछि त्यो पीडा चाहिँ तपाईँहरूलाई पर्छ नै। सरी भन्न चाहन्छु। अब काम गर्न सुरु गर्नुहोस्। हस्, नमस्ते।
अवसर दिनु पर्यो होइन?
हस्, एकदम।
ल।